जुन आरी घोप्टे वर्षाको कुरा छ, रेकर्ड ब्रेकै भएको छ यो एरियामा। जुन हाम्रो बेदकोट नगरपालिकाको पनि 4 नम्बर वडा बगुन र बैतडा त्यसको नजिकै हनुमान नगर भनेर अङ्कित गरेर ठाउँ राखिएको छ। त्यस ठाउँमा गेज राखेर चाहिँ मापन गर्ने गरेको छ। त्यो चाहिँ नि बेदकोट नगरपालिका वार्ड नम्बर 4 को पूर्वपट्टि नै रहेको छ।
स्मार्ट प्रोजेक्टमा चाहिँ हामीले 25 जना सिटिजन साइन्टिस्टलाई चाहिँ ट्रेन गराएर चाहिँ उहाँबाट चाहिँ रेनफल डाटा अनि रिभर गेज रिडिङ चाहिँ लिने गरेको छौँ। हामीले उहाँलाई चाहिँ इलिभेसनको आधारमा चाहिँ राखेको छौँ। उहाँको आएको डाटा चाहिँ भेरिफिकेसन भ्यालिडेसन भएर चाहिँ यो भिक्ट्री वेबसाइटमा चाहिँ देखिने गर्छ।
हामी बिहान 8:45 डेटा लिन्छौँ, फोटो खिच्छौँ, एप मार्फत पठाउँछौँ। 2-3 मिनट लाग्छ बढीमा। वाट्सएप एप छ साथीहरूको, त्यसमा पठाउँछौँ। तलतिर हामी जस्तै अरू साथी पनि छन्, त्यहाँ पनि गरिन्छ। पानी परेको बेला यति मिलिलिटर छ, नपरेको बेला 0 छ भनेर हेरिन्छ। नसकेमा अरू घरको सदस्यहरूले पनि गर्न सक्नुहुन्छ।
यो बेदकोट नगरपालिकाको 4 नम्बर वडा यस क्षेत्रलाई चाहिँ नि चौधर नदीले तीनतिरदेखि नै घेरिएको छ। जुन चुरेबाट यता चौधर नदीसम्म गएर यस सार्की पार्की टोललाई चाहिँ प्रत्येक वर्ष चाहिँ नि यो क्षेत्रमा बढी कटानी बढी क्षति हुने भएको कारणले हामीले चाहिँ नि दैनिक जसो वर्षा मापनको रिपोर्टहरू नगरपालिकामा पठाउने, साथै बासिन्दाहरूलाई चाहिँ नि विपद आउनुभन्दा पहिला यसरी हामीले जोखिमबाट बच्नलाई तयारी गर्नुपर्छ भनेर सिकाइरहेका छौँ।
सिटिजन साइन्टिस्ट भन्ने हामीले चाहिँ यहाँ लोकली चाहिँ एनएनएसडब्लुएसँग कोअर्डिनेसन गरेर डिसिए नेपाल, आइएचआरआर नेपालले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ। अब यसले अहिले बेदकोट नगरपालिकाको लागि रेनको इम्प्याक्ट कस्तो पर्न जान्छ र त्यसको प्याटर्न कस्तो हुन्छ भनेरलाई नै त्यो कुरालाई नै एनालाइसिस गर्ने हो खासमा। त्यस पछाडि त्यसका लागि चाहिने आवश्यक प्रतिकारी योजनाहरू निर्माण गर्ने कुराहरू चाहिँ मा चाहिँ बेदकोट नगरपालिकामा लाई सहयोग गरिरहेको छ भनौँ। कम्युनिटीलाई यसले गर्दा एउटा चेतनाको विकास पनि भइरहेको छ है। यो परियोजना लागू गरिसके पछाडि कम्युनिटीले पनि भोलिको दिनमा कसरी अब हामीले विपद कार्यमा इन्भल्भ हुने भन्ने कुराहरू पनि उहाँहरूले अलि जानकार भइराख्नु भएको छ र त्यसले गर्दा हामीलाई विपद कार्य न्यूनीकरण गर्न अथवा पूर्व तयारी गर्नलाई सहज भइरहेको छ।